बारम्बार मेरो भाइ मेरो भाइ मेरो भाइ भनेर भन्दा भन्दै प्रत्येक ठाउँमा त्यही कमेन्ट, तिमीहरूको भोलि के सम्बन्ध हो, तिमीहरू पनि त्यही नै निस्किने हो, तिमीहरू त्यही हो भनेर कमेन्ट गर्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो कि म त रोएर, मेरो बानी फेरि रुने छ कि, म रोएँ पनि यिनलाई भन्दैन त्यति कुराहरू। अनि बाहिरको मान्छेले भने पनि ठिकै थियो कि हाम्रो फ्यामिलीभित्रै पनि असर पर्ने गरेर कमेन्ट गरिदिएको छ क्या मान्छे, त्यसरी बोलिदिएको छ क्या।
कमल र अन्जु जस्तै होला तिमीहरूको सम्बन्ध पनि, पहिला तिनीहरूले दाजुबहिनी बहिनीबाट यस्तो भने भनेर धेरैजनाले भन्नुभएको छ कि, तर अरूको सम्बन्धमा त्यसरी जाँच्न मिल्दैन, सबैजना एकै नाचको हुँदैन। अर्को तपाईँको पनि घरमा दिदीबहिनी होला, अरूले जेसुकै भने नि संचिता दिदीलाई त म दिदी भन्दा नि दाइ भनेर मैले कति धेरै भनिरहेको नि त। तपाईँ एकपटक सोच्नु, तपाईँको घरमा पनि दिदी होला, बहिनी होला, आमा होला, आज तपाईँले जसरी कमेन्ट गर्नुभएको छ त्यो आफ्नो एकछिन सोच्नु, सोचेर मैले के बोल्दैछु, संचिता बिर्खलाई यसरी बोल्नु नै मैले मेरो घरको दिदी बहिनीलाई बोलेँ भनेर यो पनि सोचिदिनु। यही समयमा त म नाम पनि लिनेछु, सबैको स्क्रिनसट राखेर म गर्ने नै छु, किनकि अब हाम्रो त्यस्तो के प्रुफ देख्नु भएको छ कि त प्रुफ लिएर तिमीहरू यो भनेर आउनु पर्यो, होइन भनेपछि त यति भन्छु यार, मेरो दिदीलाई त्यस्तो भन्नु नै पाप भन्नाले पनि त्यो कस्तो के मलाई कस्तो फिल हुन्छ भने बरु मलाई केही भनिलओस् के, तर हाम्रो सम्बन्धमा त्यसरी चाहिँ भन्दा त अलिकति तपाईँले एकपल्ट आफ्नो घरमा दिदी बहिनी छ भनेपछि अब दिदी बहिनी घर फ्यामिली नभएको पागलहरूको कामै त त्यही हो।
पाप लाग्दैन भनेर मान्छेलाई।
अब केही छैन भने त त्यही कमेन्ट गर्यो, कसको के आउँछ त्यही हेरेर बस्ने हो। यदि छन् भने तपाईँले सोच्नु कि मैले के लेख्दैछु, मैले उहाँलाई लेख्नु होइन, मेरो घरमा दिदीलाई लेखेको, मेरो घरमा बहिनीलाई लेखेको, उहाँहरूले यसरी भन्दा भोलि मेरो आफन्तलाई लेखेको, आफ्नै पर्ने दिदी बहिनीलाई लेखेको भनेर यो सोच्नु। अबदेखि जसले गर्यो त्यसको म स्क्रिनसट गरेर म सबैको इन्डस्ट्री बाहिर होस् इन्डस्ट्रीभित्र होस् सबैको म यसरी म सार्वजनिक गरिदिन्छु क्या।
पहिलाभन्दा मेरो लागि त बिर्ख भाइ 100% नै सन्चो भएको हुन्
पहिलाभन्दा त।
पहिलाभन्दा मेरो लागि चाहिँ होइन, अरूको लागि के हो मलाई थाहा भएन, भाइको लागि पनि के हो मलाई थाहा भएन होइन, तर मेरो लागि चाहिँ बिर्ख भाइ 100% जुन अवस्थाको भाइ थिए त्यसको लागि सन्चो भएको हुन्। तर मलाई चाहिँ के भन्छु भने दर्शकहरूलाई, उनीहरूको त्यो कुरा देखेर मेरो र बिर्ख भाइको लागि चाहिँ औँला उठाउनु भनेको तपाईँले पाप झेल्नु हो क्या, पाप बोक्नु हो। मेरो भाइको त्यो सम्बन्ध होइन, मैले हरेक कमेन्ट डिलिट गर्छु। मलाई त्यो अवस्था आएको छ क्या अहिले। फेरि हाम्रो नेपालीहरूको सोच के छ भने होइन, एउटा मान्छेले त्यो गर्यो भने अर्कोले पनि त्यही गर्छ होला, अब यो तिनीहरू त्यही नै पुग्छ भन्ने कुरा उनीहरूको सोच हुँदै हुन्छ नि। हाम्रो फेरि हाम्रो मान्छेहरू कस्तो छ भने यस्तो गर्दा त्यो कुरालाई झन् 100% बनाउनु झन् पछि पर्नु हुँदैन क्या। तर भने पनि औँला उठाए पनि उहाँहरू जो हुनुहुन्छ हामी त्यो होइनौँ होइन, किनभने त मैले त मेरो घरमै ल्याएर राखी बाँधेर होइन, राखी नबाँधे पनि मेरो त भाइ नै हो क्या। मैले मेरो भाइ भनेरै हिजोदेखि नै मैले त्यो त राखी भनेको त त्यो भनेको त एउटा डोरी ल्याएर बाँध्ने न पो हो त होइन, त्यो भनेको के भाइ बहिनीको सम्बन्ध हो र? त्यो त हुँदै होइन नि। मैले जुन कर्तव्य मैले मेरो एउटा दिदीको ठाउँमा बसेर निभाउनु पर्ने थियो त्यो सम्बन्ध मैले निभाएँ होइन, मेरो मनको रिलेसन थियो, मनको मेरो माया थियो, मैले त्यो निभाएँ।
बिर्ख भाइलाई सँगै सञ्चितालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
अहिले त एकदमै सन्चो हुनुभयो है बिर्ख भाइ पहिलाभन्दा?
पहिलाभन्दा त अलिकति रिकभर नै भयो।
अलिकति कि अलि धेरै?
खासै यो अलिकति के भएको छ भने यो पुरै हुनुपर्ने त अझै धेरै छ, अनि 2 वर्ष दबाई नै खानुपर्छ भने त्यसको लगभग धेरै छ। पहिलाभन्दा लगभग समथिङ 20% जति त ठिक भएको।
20% मात्रै?
अझै धेरै छ, यसको बिचमा भोलि केही भइदिएला। अहिले त ट्रिटमेन्टले दबाई खाइरहेको छु, भोलि कतिखेर के हुन्छ, अब भोलि खानपानले बिग्रला, भोलि हरेक कुराले बिचमा केही दर्शकहरू पनि भन्दाखेरि ओहो अस्ति त बिर्ख पुरै सन्चो भइसक्यो भनिकन यसरी भनेको थिएँ, बिचमा फेरि यस्तो भयो भने भन्ला 20% चाहिँ ठिक भएको। जुन पहिलाको सिचुएसनमा दिदी सुरुमा जाँदाखेरि म उठ्न बस्न सक्दैन थिएँ, यता सुताउँदा पनि दुईजना मान्छे चाहिन्थ्यो, यता दुईजना मान्छे चाहिन्थ्यो, वासरुम लिने बाहिर लिने बाहिर उभिन त्यति चाहिन्थ्यो भनेपछि अहिले त यति भएर आफै अलिकति धेरै त्यस्तो कम्फर्टेबल भएर हिँड्न नसके नि अलि उभिन यताउति एक्लै सक्छु, त्यति चाहिँ भएको हो।
पहिला त हिँड्नै सक्नुहुन्थेन नि त होइन? पहिला सहारा लिनु पर्थ्यो कसैको हिँड्नको लागि भने पनि अहिले चाहिँ तपाईँ एक्लै पनि हिँड्न सक्नुहुन्छ, त्यो नै ठुलो कुरा हो।
हजुर।
ओके, तपाईँ त झन् खुसी हुनुहुन्छ होला भाइको यो स्वास्थ्य एकदमै सुधार हुँदै गइरहेको छ, सहयोगको हातहरू पनि एकदमै धेरै फैलिरहेको होइन? पहिलाको बिर्ख र अहिलेको बिर्खमा त कति धेरै डिफ्रेन्ट छ नि त, खुसी त लाग्छ होला एक मनले तपाईँलाई पनि।
मलाई त धेरै नै खुसी म त 100% नै खुसी छु, किनभने हिजो के सोचेर म हिँडेको थिएँ होइन, यिनको अवस्था के थियो हिजो, जुन हामीले नै होइन, मैले आफूसँग नै कुरा गरेर म गएको थियो, त्यो अवस्थाको बिर्ख भाइ अहिले यसरी मेरो अगाडि सुई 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 हिँड्दा त म त 100% नै खुसी हो नि त। मेरो लागि त धेरै खुसीको कुरा हो कि।
बिर्ख भाइलाई सायद तपाईँले सहयोगको हात नफैलाइदिनु भएको भए चाहिँ आज यो बिर्ख यसरी हिँड्न सक्ने हुनुहुन्थेन होला सायद सम्भवतः, किनभने धेरैले इग्नोर गरेको जस्तो लाग्छ मलाई सुरुवाती दिनमा हो।
हो त नि, अहिले यो अवस्थामा हेर्ने हो भने त होइन, भगवान्को लीला हो त्यो त, अब कतिखेर कसलाई के हुन्छ थाहा हुँदैन। तर त्यो जुन हामीले बिर्खलाई देखेका थियौँ होइन, त्यो अवस्थामा म पनि पछाडि हट्दिएको भए या कसैले सपोर्ट नगरिदिएको भए सायद भाइलाई होइन भगवान् त्यस्तो बोल्नु हुँदैन, तर के हुन्थ्यो थाहा थिएन के। एउटा कुरा मेरो मनमा के लाग्यो भने म चाहिँ बोल्नुपर्छ है भन्ने कुराले मैले बोलिदिएँ होइन, मैले साथ पनि दिएँ। त्यसै गरेर एउटा यिनलाई हाम्रो पैसाले मात्रै पनि हरेक कुराहरू सक्सेस हुँदैन क्या। जस्तो मैले यिनलाई मेरो भाइ जस्तै होइन, मेरो मम्मीले छोरा जस्तै, मेरो बुवाले आफ्नो छोरा जस्तै गरेर माया दिनुभयो नि त, त्यो माया पनि भयो अनि सम्पूर्णको केयरिङ पनि भयो, एउटा सपोर्ट पनि भयो। त्यो कारणले गर्दाखेरि अब टोटल्ली चाहिँ सन्चो भएको होइनन् होइन। त्यो मेरो लागि चाहिँ मैले जुन कुरा सोचेर म अगाडि बढेको थिएँ त्यसको लागि चाहिँ मेरो लागि त सन्चो भएकै हुन् कि। यो अवस्थामा आउनु भनेको जो पायो त्यो मान्छे आउनु सक्दैन नि त। आत्मबल पनि बढाएँ, कतिजनाले के के भन्दा पनि यिनी पछि हटेनन्, म पनि पछि हटेँ।
स्वार्थको सम्बन्धहरू पनि भेट्नुभयो होला बिर्ख भाइले? भेट्नुभयो? स्वार्थ भनेको गर्छु गर्छु भन्ने नगर्ने
अब त्यस्तो त धेरै छ, अब एकिङै कसरी गर्नु।
है, भेट्न चाहिँ भेट्नुभयो
हजुर, भेट्नु चाहिँ धेरैजना त्यो भन्ने मुखले एक भन्ने पछि हाम्रो मुख त एक गरेर पछि हाम्रै कुरा काटिकन त्यस्तो गर्ने पनि छन्। अब के भन्नु तिनलाई।
है। के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ?
अब सबैको आफ्नो मनको कुरा हो, अब उहाँलाई के लाग्यो, अब के भन्नु उहाँलाई।
हुन त यो लाइफमा उतार चढाव भइरहँदाखेरि भगवान्ले परीक्षा पनि लिनुहुन्छ अरे, त्यसमा आफू पास हुन सक्यो भने चाहिँ भगवान्ले झन् धेरै शक्ति दिनुहुन्छ अरे भन्ने एउटा सिद्धान्त पनि छ होइन। यो तपाईँको जिन्दगीको एउटा लेसनसँगै तपाईँले धेरै कुराहरू सिक्न पाउने मौका पनि हो र भगवान्ले जुन तपाईँलाई परीक्षा दिनुभएको थियो त्यसमा तपाईँ सम्भवतः पास पनि हुँदै हुनुहुन्छ, पास हुनु नै पर्छ होइन। यतिको समयसम्म तपाईँ आफू लडिरहँदाखेरि चाहिँ जिन्दगीलाई कसरी बुझ्नुभयो?
अब जिन्दगीलाई कसरी यति धेरै कतिखेर सोच्दा सोच्दा नि मलाई दिक्क लाग्छ क्या। भगवान्सँग के भन्न चाहन्छु भनेपछि सबैलाई जन्माओस् कि, तर जसको सन्तानै हुँदैन, कसैलाई अब छोरी मात्रै हुन्छन्, मेरो छोरा भएन भन्दा भन्दै कति धेरै हुन्छ नि त। तर म जस्तो मान्छे त्यस्तोको कोखमा जन्मियोस् होइन, वा लगभग कतिपय सन्तान हुँदै हुँदैनन्, कसैका छोरा छोरी पनि नभइकन सन्तानै हुँदैनन्, त्यस्तो मान्छेसँग होस्, किनकि सही ठाउँमा सही सदुपयोग हुन्छ। अब मेरो जिन्दगीको बारेमा खासै केही पनि छैन क्या त्यहाँ,
के बुझ्नुभयो? समय के रहेछ, भाग्य के रहेछ होइन?
के भन्ने, यसको कुनै शब्द नै छैन मसँग बयान गर्नको लागि।
तर धेरै कुराहरू भोग्न पर्यो तपाईँले यहाँसम्म आइसक्दा।
अब भोगाइमा त अब सबैजना दर्शकहरूलाई पनि लाग्लान्, कति एउटै कुरा गरेर होलान्, कति के कुरा गरेर होलान्। सायद यति धेरै अहिले यति धेरै स्ट्रङ छु, यसरी हिँडेछु, सायद कोही होइन होला कि म जस्तो पनि हो। सबैलाई आफ्नो दुःख ठुलो लाग्छ। अब भन्छन् ए हाम्रो दुःख नि कति ठुलो छ, हामीले केही त सेयर गरेन अरूको। अब सबैको आफ्नो दुःख सबैलाई ठुलो हुन्छ, कसैले व्यक्त गरेर हुन्छ, कसैले नगरेर हुन्छ। तर त्योभन्दा पनि म एउटा 11 वर्षको उमेरमा काठमाडौँ छिरेको मान्छे हो नि त। तर त्यो सिचुएसनमा अहिले पनि मलाई दिदी चिने, आज मलाई किनकि एक छाकमा भोकै बस्यो भने दिदी म भोकै छु भनेर दिने मान्छे छ, भोलि कोही एकजना साथी म भोकै छु भने नि खुवाउने मान्छे। किनकि त्यो 11 वर्षको उमेरमा म काठमाडौँ आउँदाखेरि मलाई एकजना मान्छे थिएन कि तँलाई 5 रुपियाँ दिन्छु भन्ने। म कति छाक
सुरुवाती दिनमा के काम गर्नुभयो तपाईँले? 11 वर्षको उमेरदेखिबाटै सुरु
म त्यतिखेर आउँदाखेरि मैले वेटर काम गर्थेँ।
है?
मैले लगभग समथिङ 8-9 महिना नै भयो होला मैले वेटर काम गरेँ। त्यसपछि वेटर काम गर्दा गर्दै त्यहाँबाट पनि मलाई निकालिदिनु भयो, किनकि म अलि सानो थिएँ, त्यसो काम गर्न नसक्ने। अब त्यस्तो हो, अब धेरै ट्रस्ट पनि गर्दैन थिएँ म, एकदम धेरै बच्चा, अब कति के के हुन् त्यो तरिकाले। पछि फाइनेन्समा पनि काम गर्ने सुन्दारा मैले। त्यस्तो गर्दा गर्दै गीत सङ्गीत ब्यागमा अब काम नगरे त कलाकार त्यतिखेर यत्रो गर्दा त केही त हामीलाई भएको छैन भनेपछि त्यतिखेर झन् नयाँ मान्छे, केही नै थाहा थिएन, फाटोफुट्टो गीत गाए नै काम चाहिँ अँगालो पर्थ्यो। त्यस्तै गरेर दुःख सुख दुःख सुख गरेर आइरहेको थिएँ। अब बिचमा भगवान्को
परीक्षा।
यस्तै भइदियो, अब के भन्नु।
हुन त भाइ भनेर तपाईँले रक्षाबन्धनमा राखी पनि बाँध्नु भएको र तिहारमा टिका पनि लगाउनु भएको, यो सब कुराहरू देख्दा देख्दै पनि दाजु दिदीभाइको सम्बन्धमा फलानाको सम्बन्ध त यस्तरी है भन्ने मान्छेहरू पनि भेट्नुभयो है।
त्यो हाम्रो समाजले जे देख्यो त्यो बोल्ने हो क्या। जस्तो समाजमा कस्तो खालको विकृति हामीले फैलाउँदैछौँ होइन, कस्तो खालको हामीले सन्देश दिँदैछौँ, हामी के भनेर आएका थियौँ, हामी के बन्दैछौँ, त्यो कुरामा मान्छेले ख्याल नराखेपछि अनि एउटा हाम्रो फेरि हाम्रो नेपालीहरूको सोच के छ भने होइन, एउटा मान्छेले त्यो गर्यो भने अर्कोले पनि त्यही गर्छ होला, अब यो तिनीहरू त्यही नै पुग्छ भन्ने कुरा उनीहरूको सोच हुँदै हुन्छ। अनि हाम्रो फेरि हाम्रो मान्छेहरू कस्तो छ भने यस्तो त्यो कुरालाई झन् 100% बनाउनु झन् पछि पर्नु हुँदैन क्या। तर भने पनि औँला उठाए पनि उहाँहरू जो हुनुहुन्छ हामी त्यो होइनौँ होइन। किनभने त मैले त मेरो घरमै ल्याएर राखी बाँधेर होइन, राखी नबाँधे पनि मेरो त भाइ नै हो क्या। मैले मेरो भाइ भनेरै हिजोदेखि नै मैले त्यो त राखी भनेको त त्यो भनेको त एउटा डोरी ल्याएर बाँध्ने न पो हो त होइन। त्यो भनेको के भाइ बहिनीको सम्बन्ध हो र? त्यो त हुँदै होइन नि। मैले जुन कर्तव्य मैले मेरो एउटा दिदीको ठाउँमा बसेर निभाउनु पर्ने थियो त्यो सम्बन्ध मैले निभाएँ होइन। मेरो मनको रिलेसन थियो, मनको मेरो माया थियो, मैले त्यो निभाएँ। अहिले कोही दुई चारजनाले आएर सम्बन्ध चेन्ज गरेर भए नभएको बोले भन्न बित्तिकै कसैले औँला उठाउँछ भने उठाउँदै राखोस् होइन, ठिकै छ। त्यही भएर हाम्रो समाजको यो विकृति फैलाउने होइन, अलिकति भाइरल बन्ने यो थोरै मान्छेको यो कन्सेप्ट छ नि, यसले गर्दाखेरि राम्रो मान्छेलाई पनि टर्चर के अरे असर पुगेको छ होइन। अब कसैले जेसुकै सोच्नुहोस्, मलाई केही मतलब भएन। म को हो, म कसरी आएको हो, म के बन्ने हो, त्यो कुरामा ख्याल राख्नुपर्छ कि मेरो लेभल के हो, म कसरी बोल्दैछु होइन। त्यो हिजो एक बोल्ने आज एक बोलिदिने, त्यो कारणले गर्दा कति मान्छेलाई असर पुगेको छ, मलाई पनि धेरै असर पुगेको छ। उहाँहरूको त्यो आफ्नो छुट्टै कुरा भयो, बोल्नुभयो केही छैन। तर मलाई चाहिँ के भन्छु भने दर्शकहरूलाई, उनीहरूको त्यो कुरा देखेर मेरो र बिर्ख भाइको लागि चाहिँ औँला उठाउनु भनेको तपाईँले पाप झेल्नु हो क्या, पाप बोक्नु हो। मेरो भाइको त्यो सम्बन्ध होइन। मैले हरेक कमेन्ट डिलिट गर्छु, मलाई त्यो अवस्था आएको छ क्या अहिले।
है। बिचमा त डिप्रेस्ड पनि हुनुभयो होला त्यो नेगेटिभ कमेन्टहरू नेगेटिभ कुराहरू आइरहँदाखेरि त। अब बिर्खको लागि तपाईँले आफूले एकदमै दिदीको सम्बन्धले गरिराख्दाखेरि चाहिँ ए बिर्खसँगको सम्बन्ध यस्तो अरे है सञ्चिताको त भन्न चाहिँ भाइ भन्छ भन्ने टाइपका कुराहरू आइरहँदाखेरि, नेगेटिभ कमेन्टहरू आइरहँदाखेरि हुन त आफ्नो जिन्दगी जिउने कसरी जिउने भन्ने कुरा त्यो जिउन पनि पाइँदैन क्या, अरूको लागि चाहिँ हामीले जिराएको जस्तो बनाइदिनुहुन्छ नि त। कहिलेकाहीँ नेगेटिभ कमेन्टसँग तपाईँ लड्नुपर्छ, कहिले केसँग लडिराख्नु परिरहेको हुन्छ नि त। यो कुराहरूलाई एकदमै डिप्रेस्ड पनि भइन्छ नि त कहिलेकाहीँ। तपाईँ बिचमा त्यस्तो डिप्रेस टाइपको हुनुभयो?
हुन त म चाहिँ कस्तो खालको छु भने म कहिले पनि अरूको लागि जिउँदैन क्या, म जहिले पनि आफ्नो लागि मात्रै जिउने। मैले धेरैचोटि भन्छु, म जो छु म नै हो होइन, म बन्नको लागि म नै चाहिने हो कि अरूले बनाएर, अरूले गरेर, अरूले सिकाइदिएर त्यसो भए त कति मान्छेले कस्तो कस्तो बाटोतिर हिँडालिरहेको हुन्छ नि त, त्यो होइन। तर कुरा कहाँनिर आउँछ भन्दाखेरि मैले यत्रो राम्रो काम गर्दा गर्दै मैले बारम्बार मेरो भाइ मेरो भाइ मेरो भाइ भनेर भन्दा भन्दै प्रत्येक ठाउँमा त्यही कमेन्ट, तिमीहरूको भोलि के सम्बन्ध हो, तिमीहरू पनि त्यही नै निस्किने हो, तिमीहरू त्यही हो भनेर कमेन्ट गर्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो क्या। म त रोएर, मेरो बानी फेरि रुने छ कि, म रोएँ पनि यिनलाई भन्दैन त्यति कुराहरू। अनि बाहिरको मान्छेले भने पनि ठिकै थियो कि, हाम्रो फ्यामिलीभित्रै पनि असर पर्ने गरेर कमेन्ट गरिदिएको छ क्या मान्छे, त्यसरी बोलिदिएको छ क्या। मेरो बुवाले पनि भन्छ क्या, तिमीहरू यति राम्रो सम्बन्ध छ, हामीले अहिले छोरा भनेर हामीले यहाँ स्वीकारिसकेका छौँ भने किन तिमीलाई त्यो क्वेसन गरेको होला नि, मलाई अचम्म लाग्यो छोरी भनेर भन्छन्थ्यो क्या। त्यतिसम्म पनि बोल्नु राम्रो होला जस्तो लाग्दैन क्या। धेरै टेन्सन भयो नि बिचमा मलाई, तर पनि मलाई के लाग्यो भने बोल्दैन, सबैको जवाफ दिन सकिँदैन नि त होइन।
सकिँदैन, त्यो त सकिँदैन।
सबैको जवाफ दिनको लागि त कि वकिलै बन्नु पर्यो है, अब वकिल होइन क्यारे, तिनीहरू बोल्दै रहन् भन्ने भयो क्या।
अहिले त बिर्ख भाइलाई त एकदम कन्फिडेन्ट आउँछ होला, अब त म बाँच्छु, अब मैले सङ्गीतको यात्रामा धेरै गर्नुपर्छ भन्ने खालका सकारात्मक कुराहरू धेरै आउँछन् होला मन र दिमागमा। पहिला पो तपाईँ होपलेस हुनुभएको थियो होइन, कोही छैन मेरो भन्ने जस्तो फिल गर्नुहुन्थ्यो नि त, अहिले त मेरो लागि सबै हुनुहुन्छ भन्ने फिल हुन्छ होला तपाईँलाई होइन?
अवश्य अब भगवान्ले साथ दिएपछि त अवश्य नै हो, किनकि गीत सङ्गीत भनेको त एउटा गीत सङ्गीत भनेको जब मान्छे आफ्नो एउटा सन्तान जस्तो हो कि आफू जस्तो सुकै परिस्थितिमा भए पनि त्यो त, किनकि आज यति दिदीलाई चिनाउने हजुरहरू सबै सामु पुर्याउने नै गीत सङ्गीतले नै डोराएको हो नि त। यो त जतिखेर पनि हुन्छ। तर कन्फिडेन्ट पहिलाभन्दा यस्तो भए अलिकति काम गर्न सक्छु जस्तो लाग्छ। अब काम नगरेर पनि मैले कहीँबाट छैन, सहयोग गर्ने मान्छेले सधैँ गर्ने जति सबैजनाले गरिसक्नुभयो। अब सबैजनासँग हामीले भन्न नि सकिँदैन। अब मेडिसिन खानुपर्छ, मैले महिनाकै त्यति धेरै खानुपर्छ, 2 वर्षसम्म खानुपर्छ। अब एक यदि म यसरी सधैँ नै बसेँ भने अब महिनाको महिना मेडिसिनको लागि जानैपर्छ, महिनाको महिना पुऱ्याउनुपर्छ, आउने कहीँबाट आय स्रोत छैन, कहीँबाट दिने ठिकै छ त बिमारी भएर यति सुतिरहेको छ, म छु है, त रेस्ट गर त्यो भन्ने सिचुएसन छैन। मैले के गर्न सकिनँ भनेपछि पहिलाको अवस्थामा जाँदा बेर छैन नि त। त्यस कारणले अब अझै केही सक्ने जस्तो भयो भने चाहिँ सक्नेभरिको काम गर्नेछु। सबैजना दर्शक श्रोताको मागहरू पनि त्यही थियो। यदि केही मेरो स्वास्थ्यले सकेसम्म चाहिँ गर्ने कोसिस गर्नेछु, किनकि मैले नगरेर कहीँबाट केही पनि छैन, नगरेर म कसरी खानु, त्यसको लागि पनि यति भइसकेपछि अलिकति केही हौसला चाहिँ पलाएको छ।
पलाएको छ। के भन्दै हुनुहुन्छ?
हजुर, एउटा कुरा यो पनि भन्छु कि म जस्तै दिदीको लागि भने अब मेरै प्रोफाइलमा खास मैले नाम त नलिनु पर्ने हो, नाम लिन बाध्य भएँ। कमल र अन्जु जस्तै होला तिमीहरूको सम्बन्ध पनि, पहिला तिनीहरूले दाजुबहिनी बहिनीबाट यस्तो भने भनेर धेरैजनाले भन्नुभएको छ कि, तर अरूको सम्बन्धमा त्यसरी जाँच्न मिल्दैन, सबैजना एकै नासको हुँदैन। अर्को तपाईँको पनि घरमा दिदीबहिनी होला, अरूले जेसुकै भने नि संचिता दिदीलाई त म दिदी भन्दा पनि दाइ भनेर मैले कति धेरै भनिरहेको नि त। तपाईँ एकपटक सोच्नु, तपाईँको घरमा पनि दिदी होला, बहिनी होला, आमा होला। आज तपाईँले जसरी कमेन्ट गर्नुभएको छ त्यो आफ्नो एकछिन सोच्नु, सोचेर मैले के बोल्दैछु, संचिता बिर्खलाई यसरी बोल्नु नै मैले मेरो घरको दिदीबहिनीलाई बोलेँ भनेर यो पनि सोचिदिनु। के भन्न चाहन्छु म, जतिखेर जे पनि अब हाम्रो हरेक कमेन्ट बाहिरको मान्छेभन्दा हाम्रो यो इन्डस्ट्रीको मान्छेबाट अझ धेरै आएको छ कि, आफूले नगरेर हरेक कुराहरू यस्तो चिनेको व्यक्तिहरू अब केही समयमा त म नाम पनि लिनेछु, सबैको स्क्रिनसट राखेर म गर्ने नै छु।
है, छिमेकी व्यक्तिहरूबाट
किनकि अब हाम्रो त्यस्तो के प्रुफ देख्नु भएको छ कि त प्रुफ लिएर तिमीहरू यो भनेर आउनु पर्यो, होइन भनेपछि त यति भन्छु यार, मेरो दिदीलाई त्यस्तो भन्नु नै पाप भन्नाले पनि त्यो कस्तो के मलाई कस्तो फिल हुन्छ भने बरु मलाई केही भनिलाओस् के, तर हाम्रो सम्बन्धमा त्यसरी चाहिँ भन्दा त अलिकति तपाईँले एकपल्ट आफ्नो घरमा दिदी बहिनी छ भनेपछि अब दिदी बहिनी घर फ्यामिली नभएको पागलहरूको कामै त त्यही हो।
पाप लाग्दैन भने मान्छेलाई
अब केही छैन भने त त्यही कमेन्ट गर्यो, कसको के आउँछ त्यही हेरेर बस्ने हो। यदि छन् भने तपाईँले सोच्नु कि मैले के लेख्दैछु, मैले उहाँलाई लेख्नु होइन, मेरो घरमा दिदीलाई लेखेको, मेरो घरमा बहिनीलाई लेखेको, उहाँहरूलाई यसरी भन्दा भोलि मेरो आफन्तलाई लेखेको, आफ्नै पढ्ने दिदीबहिनीलाई लेखेको भनेर यो सोच्नु। अबदेखि जसले गर्यो त्यसको म स्क्रिनसट गरेर म सबैको इन्डस्ट्री बाहिर होस् इन्डस्ट्रीभित्र होस् सबैको म यसरी म सार्वजनिक गरिदिन्छु क्या।
जिउन गाह्रो छ है आफ्नो जिन्दगी।
कस्तो अब यही कुरा पछि दौडिरहन पनि मन लाग्दैन, तर कहिलेकाहीँ चाहिँ धेरै ह्याम्पर पुग्दो रहेछ क्या।
पुग्छ नि।
कस्तो अब यार मान्छेलाई एक त राम्रो गरिदिनु पनि छ होइन, अब मैले बिर्खसँग कस्तो त्यो बोल्ने त्यो शब्द नै होइन क्या, त्यो शब्दकोशमै छैन जस्तो मान्छु क्या म त्यो शब्द बोल्दाखेरि मान्छेले। अनि मलाई कसरी, अनि मैले कहाँबाट चाहिँ अनि अर्को मान्छेलाई कसरी सहयोग गर्न सक्छु त नि, भोलि अर्को हाम्रो फ्यामिलीले त्यत्रो भन्दा भन्दै पनि अब त्यस्तो कमेन्ट गर्छन् भने भाइ त्यो त्यस्तो पऱ्यो काग बाँच्दै रहेछ।
त्यति भन्दा भन्दै पनि सम्बन्ध
मेरो बानी चाहिँ के छ भने कसैको पनि मुख लाग्ने बानी छैन क्या मेरो चाहिँ। म चाहिँ व्यवहारले चेन्ज गर्ने मान्छे हो, म व्यवहारले म आफू परिवर्तन हुने मान्छे हो क्या। कसैले मलाई एक वचन नराम्रो भन्छ भने मलाई उसलाई समयले दुई वचन दिने बनाउने मान्छे हो म होइन। म खासै त्यति कुरामा इन्ट्रेस्ट राख्दैन। यिनले चाहिँ कहिलेकाहीँ यिनलाई अलिक धेरै टेन्सन हो, किनभने कम सोच्ने र अलिकति कम भोगेको मान्छेलाई सहन गाह्रो हुन्छ। म एउटा सहयार्थी होइन, एउटा फ्यामिली, एउटा दिदी भनेर उसलाई दिदी भन्ने ठाउँ थिएन, फ्यामिली भनेर दिदी भन्यो होला तर आत्मीयता दिदी थिएन नि त उसको होइन। दिदी त हरेक मान्छेलाई भन्छ, तर एउटा फ्यामिलीहरूमा पाएको माया भएको भएर यिनलाई अलिकति गाह्रो भएको हो भन्नेलाई भन्न देऊ होइन। अहिले चाहिँ हामीले दर्शकहरूलाई के भन्नुपर्छ भने त्यो मध्येमा पनि त्यो 10%ले भनेर के भएर 90%ले त हामीलाई सहयोग गर्नुभएको छ नि त। हामीले त उहाँहरूलाई रेस्पेक्ट गर्ने हो, उहाँहरूको लागि हामीले अहिले राम्रो कुरा भन्ने हो होइन। यो त हामीले जहिले पनि भनिआएको हो, भनेर पनि फाइदा छैन। के भन्छ 12 वर्ष कुकुरको पुच्छर के ढुङ्ग्रामा राख्यो भने पनि नि बाङ्गाको बाङ्गै भन्छ नि, त्यो मान्छेहरू त्यस्तै नै हो।
बाङ्गाको बाङ्गै
मेन कुरा के भन्न चाहन्छु भने खास आज म किन बोल्न खोजेको भने जसरी मैले सुरुवाती दिनमा बिर्ख भाइलाई त्यो अवस्थामा मैले जुन इन्टरभ्यू दिएको थिएँ होइन, मैले यसरी बोल्न पाएको थिएन। हमेसा हामीले अब अझै पनि अझै पनि अझै पनि भन्ने भएको थियो, तर अलिकति रिकभर भएको कुरा गर्न पाएको थिएनौँ कि हामीले। त्यो भएको कारणले अब सम्पूर्ण जतिजना हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हामीले राम्रो खबर सुनाउनै पर्छ क्या। मैले भिडियो बनाएर बोल्न त बोलिसकेँ, तर पनि इन्टरभ्यूमा अलि होला भनेर पहिलाभन्दा मेरो लागि त बिर्ख भाइ 100% नै सन्चो भएको हुन्।
पहिलाभन्दा त
पहिलाभन्दा। मेरो लागि चाहिँ होइन, अरूको लागि के हो मलाई थाहा भएन, भाइको लागि पनि के हो मलाई थाहा भएन होइन, तर मेरो लागि चाहिँ बिर्ख भाइ 100% जुन अवस्थाको भाइ थिए त्यसको लागि सन्चो भएको हुन्। अझै पनि यिनलाई मेडिसिनको के अरे लाग्छ, अझै पनि खर्च लाग्छ। यस्तो होइन कि अलिकति सन्चो भयो भन्ने बित्तिकै खर्च पनि पुगिहाल्यो, अब सहयोग पनि नगर्नु भनेको होइन। तर जसले पैसा पसिना बगाएर होइन आफ्नो खाना आफ्नो एक छाकलाई साइड राखेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बिर्ख भाइ पहिलाको भन्दा धेरै रिकभर भएको छन्। तपाईँहरूको मायाले हो, तपाईँहरूको साथले हो। जो संचिता तपाईँहरू बिना खाली थियो होइन, त्यो संचिता आज भनौँ न सहयोग ल्याएर एउटा बिर्ख भाइलाई आफूसँग धन नभए पनि मनले साथ मागे, सपोर्ट गर्नुभयो। त्यही नै भन्न चाहन्छु कि नेगेटिभपट्टि म धेरै ध्यान दिन चाहन्न।
ओके, यो अमूल्य समयको लागि यार दुवैजनालाई धेरै धेरै धन्यवाद। किनभने यो बिर्ख भाइको अपडेट मात्रै थोरै लिन खोजेको थिएँ मैले, किनभने पहिलाभन्दा अहिले केही हदसम्म निको भइसक्नु भएको छ। अझै 100मा 100 निको भएको देख्न चाहने हामीसँग सबै दर्शकहरू हुनुहुन्छ।
छैन छैन, 100मा त भएकै छैन। त्यो अवस्थाबाट चाहिँ अहिले चाहिँ सन्चो अलि भएको हुन् होइन, तर 100% टोटली सन्चो चाहिँ भएको छैन। अझै धेरै रिकभर गर्न टाइम लाग्छ होइन, पैसा लाग्छ। सहयोग गर्ने मनहरूले त सहयोग गरिरहनु नै भएको छ, अहिले पनि एटलिस्ट गरिरहनु भएको हुन्छ होइन। कति उसँग भेटेर गर्नुभएको हुन्छ, कति मसँग। खुसीको कुरा यही हो कि पहिलाभन्दा बिर्ख भाइ ठिक छन्, अझै पनि सबैको साथ सपोर्ट। म इन्डिया पनि गएँ योचोटि, इन्डिया गएर आएदेखि अझ अलिकति अझ धेरै नै सन्चो भयो। त्यही नै खुसीको कुरा सुनाउनलाई चाहिँ आज म बोल्या हो।
Thank you.
Thank you so much.
Thank you so much.